आज चिल्लो चिल्लो हेन्सम हेन्सम हुँदै आउनु भएको छ तपाईँ चाहिँ।
अब म जहिले नि यस्तै हो हजुर।
आज विशेष दिन पनि, आज भ्यालेन्टाइन डे के छ? आज कतै डेटिङ सेटिङ कतै गएर आउनु भयो कि के हो?
डेटिङ भनेर अब आज के प्रेम दिवस भन्छ होइन, माया साटासाट गर्ने दिन भन्छन्। अब हिजो अस्ति के फुल दिने, चक्लेट दिने, किस दिने भन्थे। अब यो मतलबै हुँदैन कि हामीलाई। अब हामी ती दिनहरूबाट पार गरिसक्यौँ के। पहिला टिनेजमा चाहिँ हो तपाईँको यो भ्यालेन्टाइन डे भनेपछि के के न हुन्छ जस्तो लाग्थ्यो।
होइन, तपाईँ बिहे नै गर्नु भएको छैन तपाईँले, तपाईँ एक्लो हुनुहुन्छ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन तपाईँको? टिनेज र म्याच्योरको कुरा गर्दै हुनुहुन्छ तपाईँ,
अहिले त जिरो जिरो
केही छैन तपाईँ, गर्लफ्रेन्ड छैन तपाईँको?
छैन।
मनमा नै चाहिँ मन पराउनुहुन्छ, मनमा नै चाहिँ मन पराउनुहुन्छ।
मन त कतिलाई पराइयो पराइयो नि, के गर्ने।
विशेष गरेर योभन्दा अगाडि हामीले भिडियोमा चाहिँ तपाईँले एलिना चौहानलाई चाहिँ मनमा नै मन पराएको भिडियो हामीले राखेका थियौँ र तपाईँको त्यो भिडियो, तपाईँको त्यो कुराहरू सुनिसके पछाडि केही दर्शकहरू निकै भावुक पनि हुनुभएको छ र अलिकति तपाईँलाई अलिकति नामर्द
त्यो सत्य थियो त, त्यो रियल थियो, सत्य थियो। मन पराएकोलाई मन पराएको भने अब मन पराउने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ भने जस्तो एउटासँग जुनी काट्ने तरिकाले गइहाल्यो नि त एलिना भनेर
तपाईँलाई अलिकति, तर फेरि पछिल्लो समय डिभोर्स भयो उनको, तर डिभोर्स भइसके पछाडि तपाईँले चाहिँ एलिना चौहानलाई उनको डिभोर्स भए पनि अथवा एलिना चौहानले मानेपछि म स्वीकार्न तयार छु भन्ने जस्ता अभिव्यक्तिहरू तपाईँले दिइराख्नु भएको थियो।
भयो। त्यो दुःखको कुरा हो।
आज विशेष दिन
अहिले सिन्दुर हालिदिन्छु भने मलाई टेन्सन छैन।
एलिनालाई पायो भने तपाईँले अहिले नै सिन्दुर हालिदिनुहुन्छ?
अहिले सिन्दुर हालिदिन्छु, रगतको हाल्ने कि त्यो सिन्दुरै हाल्ने तपाईँको।
तपाईँले आज विशेष दिन, आज प्रेम,
किनभने सुन्नु न, एलिना भनेको करोडौँ दर्शकको मन मस्तिष्कमा बसेको मान्छे, उनीसँग रूप छ, रङ्ग छ, मन छ भनौँ अथवा उहाँसँग गाउने मिठो त्यो स्वर छ, त्यो स्वरको उसमा हामी रमेकै छौँ कि म आनन्द आउँछ। जे भने नि उनले जे गीत गायो भने मजा आउँछ। अस्ति भर्खर के त्यो के अरे गीतहरू के,
होइन, एलिना चौहानलाई तपाईँले चाहिँ मनैदेखि मन पराउनुहुन्छ कि अथवा त्यसमा कुनै स्वार्थ छ? एलिना चौहानको कला गला हेरेर तपाईँले अथवा धन सम्पत्ति हेरेर तपाईँले चाहनु भएको हो कि अथवा उनको जस मायालु पाराकी सिन हुन्छ नि, कसरी मन पराउनु भयो?
मैले त उनको आवाजलाई मन पराएको भने, उहाँको भोइस मिठो लाग्यो, उनको गायकी मन परेको भने, उनको गीत के त्यो बोली मन पर्यो भने, अब बोलीको मन पर्यो भन्दै गर्दा उनको रूप पनि राम्रै छ, उनको रूप पनि राम्रै छ, पैसा पनि छ त, नभए त होइन एलिनासँग। तर एउटा न एउटा मान्छेमा स्वार्थ त भइहाल्छ।
के स्वार्थ, के लुकेको छ त्यो स्वार्थ? कस्तो खालको स्वार्थ छ?
एलिनाले विवाह किन गरेको? अस्ट्रेलियामा बसेको केटासँग।
त्यो त मायाप्रीति थियो होला, पैसा सैसा थियो होला, अब त्यो त उहाँले नै बुझ्ने कुरा हो, यो हामीले बुझ्दैनौँ।
अस्ट्रेलिया गइन्छ भनेर होला, अनेकै कुराहरू त होला, एउटा न एउटा स्वार्थ त हुन्छ। त्यसो भए एलिनालाई बिहे गर्ने केटोले किन बिहे गरे एलिनासँग?
त्यो पनि स्वार्थ हरेक मान्छेको हुन्छ।
एउटा न एउटा स्वार्थ सबैसँग हुन्छ, बिना स्वार्थ यो संसार अट्या हुँदैन।
ल म थोरै एउटा विषय, आजको विषयवस्तुमा जाउँ। तपाईँको हामीले कमेन्ट पनि धेरै हेऱ्यौँ, तपाईँले माया त गर्नुहुन्छ, माया गर्न पाइन्छ, तर भन्न नसक्नु अलिकति कायरता हो भन्ने जस्तो तपाईँलाई कमेन्ट पनि आइरहेको थियो। जस्तै आज चाहिँ विशेष गरेर प्रेम दिवस, यही हो के प्रेम दिवस होइन, आज प्रेम दिवस, आज प्रेम दिवसको दिन तपाईँले एलिना चौहानलाई कुनै प्रेम प्रस्ताव राख्नुभयो कि भएन? भेट्न त पक्कै पनि पाउनु भएन होला, मेसेन्जरको थ्रुबाट अथवा वाट्सएप, ट्विटर हुन्छ नि, सामाजिक सञ्जालको थ्रुबाट।
मैले भेट्दा नि भेटेन, राख्दा नि राखिनँ। मैले हिजो अस्तिको दिनमा एलिनाको बारेमा कुरा राखेको हो, त्यही भिडियो नै काफी छ। एलिनाले पहिला भिडियो हेर्न पर्यो।
होइन, आज विशेष
तर एलिना चौहान नभइकन त म मर्छु भनेर कुनै दिन तपाईँ भौतारिराख्नु भएको थियो नि त रूपक दाइ,
रूपक बाँसुरीको अब यस्तो हो तपाईँको, उहाँले विवाह गरेपछि त उहाँको वैवाहिक जीवनमा हामी छिर्ने त कुरा भएन।
होइन? विवाह पश्चात पनि डिभोर्स गर्दै गर्दा पनि डिभोर्स गरेछ ठिक छ, मैले मन पराएको व्यक्ति हो होइन, डिभोर्स गरे तापनि म स्वीकार्न तयार छु भन्नुभएको थियो नि त कुनै भिडियोमा तपाईँले।
पहिला मन पराएको हो, अघि भनिसके त हामी रगतको सिन्दुर हाल्ने हो कि ऊ अर्को सिन्दुर के हुन्छ नि त्यो रातो सिन्दुर हालिदिन सक्छु कि म हाल्न सक्छु।
तर आज प्रेम दिवसको दिन हुँदै गर्दा तपाईँले एलिना चौहानलाई फोन गर्नु भएन, सम्झिनु भएन।
यो त सक्छु भन्ने कुरो गरे हो नि त मैले। अहिले नै तपाईँको सम्भावनाका मनका लड्डु घिउसँग खाएको कुरा गरे हो नि त मैले भनेको।
सम्भावनाका कुरा गर्नुभयो।
साँच्चीकै म एलिनासँग बोलचाल अहिले डिभोर्सपछि भनौँ अथवा उहाँले विवाह गरेपछि म अहिलेसम्म लगभग लगभग यो 2-4 वर्ष भयो बोलेको छैन। म्यासेज हाम्रो हुँदैन, फोनमा कुराकानी हुँदैन, भेटघाट छैन, कहाँ बस्छिन् उनी थाहा छैन। मात्र हामीले सामाजिक सञ्जालमा मोबाइलमा मात्र उनलाई हेरिराखेको हो, देखिराखेको।
तर मन चाहिँ खुब पराउनुहुन्छ।
मैले धेरै मन पराएको हो।
तर एकोहोरो रोटी त पाक्दैन होला नि त रूपक सर।
त्यही त एकोहोरो भयो र त पाएन नि। उहाँले अर्कैसँग विवाह गर्नुभयो, विवाह गरेर अहिले डिभोर्स भयो। डिभोर्स भए पनि कसैले उनलाई हेला नगर्नु होला, जे पाए त्यही नभन्नु होला। एलिना जस्तो मान्छे हत्तपत्त पाइँदैन। एलिनासँग के छैन, उनीसँग पचासौँ लाख करोडौँ फ्यान छ। एउटा स्टेजमा भनौँ अथवा गीत गाउन गयो भने पनि नि, अथवा गीतै रेकर्ड गऱ्यो भने नि, अथवा जे गरे नि उनीसँग सबै चिज छ भन्ने कुरा मेरो हो के।
तर एलिना चौहानको डिभोर्स पछाडि रूपक सर
उनीमा केही कमी छैन। अहिले उनलाई जस्तो सात फन्को घुमेर हैन, सँगै जिउने मर्ने बाचा कसम खाएर बिहे गरेर यति बेला उहाँको डिभोर्स भएको बेला, सम्बन्ध विच्छेद भएको बेला हामीले यताउति नजिस्काउँ, जे पाए त्यही नभनौँ, उनलाई कसैले नकराउँ, हामीले यति बेला हौसला दिउँ, उहाँलाई हामीले सम्झाउँ बुझाउँ भन्ने कुरा मेरो हो कि।
होइन ठिक छ, त्यो त तपाईँको मनबाट भन्नुभयो। तर सामाजिक सञ्जालमा अहिले एलिना चौहान चाहिँ स्वयं आएर अगाडि आएर उहाँले के भन्दै हुनुहुन्छ भने प्रत्यक्ष लाइभमा मलाई चाहिँ विष्णु सापकोटाको कुनै पनि सम्पत्ति चाहिएको थिएन भन्दै गर्दा यतिखेर विष्णु सापकोटाले बिहेमा लगाइदिएको 30 देखि 40 तोला सुन भनेर विष्णु सापकोटाका दाईले चाहिँ एउटा फेसबुक मार्फत चाहिँ लेखिराख्नु भएको छ।
मैले त्यो भन्न आएको।
भनौँ आफन्त आफन्त एलिना चौहानको आफन्त र विष्णु चौहानको आफन्त बिच चाहिँ फेसबुक मार्फत भनौँ दोहोरी चल्दैछ। यो कुरालाई कसरी हेर्नु भएको छ त?
चढ्या गाला हान्न पर्ने त्यो सुनका कुरा गर्नेलाई अर्काको छोरीलाई र भविष्य बर्बाद पारिदिएको छ, नाक काटेको छ भने जस्तो एउटा ट्याग भिराइदिएको छ। एलिनाको पनि सम्बन्ध विच्छेद भयो, एउटा बुढो भएर छुटेको भन्ने बनाइदिएको छ।
तर सम्बन्ध विच्छेद गर्न त एलिना चौहानले हालेको रिट होइन र, निवेदन होइन र, विष्णु सापकोटाले त हालेको होइन नि त।
केही न केही गडबडी भएर त आउन पर्यो।
त्यो त दुवै पक्षमा होला, कमी कमजोरी त दुवै पक्षमा होला नि त रूपक सर। तपाईँ एलिना चौहानसँग बिहे गर्ने, एलिना चौहानको बोयफ्रेन्ड अथवा एलिना चौहानको बिग फ्यान भनेर चाहिँ एलिना चौहानलाई सपोर्ट गर्न मिल्छ र यो कुरामा?
त्यस्तो त होइन। तपाईँको कमी कमजोरी दुवैको हुनसक्छ। अब कसैको मनमा हामी बस्या हुँदैनौँ। एलिना चौहानलाई मैले मन पराएको भए नि, मेरो गर्लफ्रेन्ड भए नि, भइदिएको भए नि, अथवा मेरो बहिनी नै भए पनि, मेरो दिदी बहिनी नै भए पनि, तपाईँको विवाह गर्ने भनेको त बाचा कसम खा हुन्छ नि त, नमरुन्जेलसम्म। अब ल एकछिन लागै छुट्यो, छुट्नुको कारण के हो 100% निक्लिएको छैन है। तर अस्ट्रेलियामा लगेका थिए नि त, अस्ट्रेलियाबाट यहाँ आएर सम्बन्ध विच्छेद भयो किन?
तर अहिले सामाजिक सञ्जालमा दोहोरी चल्दैछ नि त,
अब यो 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 ल यो विच्छेद त भइसक्यो, अब कानुनबाट अहिले यति सुन उति सुन भन्ने कुरा हो त।
होइन? त्यही कुरा फेरि त्यही कुरा एलिना चौहानका दाइले पनि निकाल्नु भएको छ नि त।
यस्तो नि मिल्छ त? त्यसो त सुन न, त्यसो त दुई पक्षको खर्च भए हुन्छ, एउटा छोरीपट्टिको नि खर्च भए हुन्छ, एउटा छोरापट्टिको नि खर्च भए हुन्छ।
हो, हुन्छ हुन्छ।
एलिनाको त इज्जतमा दाग लाग्यो भने जस्तो हो।
एलिना चौहानको मात्रै इज्जतमा दाग लाग्यो? यी एलिना चौहानको मात्रै इज्जतमा दाग लाग्यो?
मैले त सुनेको एलिना चौहानको त्यो अहिले विच्छेद भइसक्यो श्रीमानको अर्को केटी नि थियो अरे भन्ने सुने मैले।
त्यसो
अस्ति अमेरिकामा एउटा ममतालाई मारे केस आयो नि नरेशले, हो नरेशको अर्को नि केटी थियो अरे, त्यही लैलैमा लाएर आफ्नो मुर्दाले माछालाई ऊ मार्यो के अरे, आफ्नो श्रीमतीलाई मार्यो।
त तपाईँको एलिना चौहानले हो, तर त्यही हिसाबले हेर्दै गर्दा त एलिना चौहानले टिकटकमा तिम्रो साथ मलाई चाहियो भनेर अहिले सामाजिक सञ्जालमा पोस्ट गरिराख्नु भएको छ नि त। एकजना बोइजसँग, एकजना केटासँग चाहिँ होइन, एलिना चौहानले टिकटक मार्फत चाहिँ तिम्रो साथ अब मलाई चाहियो भनेर चाहिँ पोस्ट गरिराख्नु भएको छ नि त।
अब के हुन्छ त्यो त हेरौँला। अब एउटाले
त्यो चाहिँ सही हो। भनाइको मतलब छोरी मान्छेले नेपालमा जे गर्दा पनि पाइयो।
अब जे गर्न पाए त्यही होइन, कमी कमजोरी दुवै पक्षको हुन्छ, तरले कुरो बिगार्ला।
तरमा कुरो अड्क्यो।
किन तपाईँको के भने ऊ के अरे एलिना किन यता आएको, उनका श्रीमानले खुलाउनु सक्नु पर्थ्यो नि त, किन सम्बन्ध विच्छेद भयो भनेर कुराहरू खुलाउनु सकेछ त?
तर तपाईँको यो सान्दर्भिक कुराहरू चाहिँ मैले बुझ्दै गर्दा तपाईँको तर्क बुझ्दै गर्दा तपाईँलाई एलिना चौहानबाट यो क्वेसन मैले गरिरहँदा तपाईँले धेरै चित्त दुखे जस्तो लाग्यो रूपक सर, किनभने तपाईँको पूर्व गर्लफ्रेन्ड पनि भन्न पाइयो,
सकेछ होइन? पूर्व गर्लफ्रेन्ड होइन मेरो, भन्न पाइँदैन।
होइन तपाईँको एकलौटी रूपमा त पाइयो
मैले चाहिँ मन पराएको मान्छे हो, मैले चाहिँ मन पराएको।
तपाईँको तर्फबाट हो, तपाईँलाई चित्त दुख्यो अहिले।
एलिना जतिको केटी भइदिएको भए अथवा भए अथवा पाए म विवाह गर्थेँ भनेर योजना बुनेको मैले, तर भन्नै सकिनँ मैले।
तर
भन्न नसकेपछि बिस्तारै बिस्तारै उहाँहरूको अन्त्यतिर लभ चक्कर पऱ्यो भनौँ, अथवा माया प्रेम बस्यो, विवाह गर्यो। अब उमेर बढ्दै गएपछि यो छोरा छोरी मान्छेले विवाह गर्नै पर्यो होइन, त्यस्तो।
हो
अब मेरो गर्लफ्रेन्ड भनेर त भन्न मिलेन।
तपाईँलाई चित्त दुखेको छैन यतिखेर होइन, तपाईँलाई चित्त दुखे जस्तो लाग्यो नि रूपक सर?
अब हुन त केटा मान्छे बोयफ्रेन्ड हो, केटी मान्छे गर्लफ्रेन्ड हो। मान्छेको सम्बन्ध विच्छेद भएको छ, डिभोर्स भएको छ यार,
त्यहाँमाथि तपाईँको तर्फबाट हेर्दा गर्लफ्रेन्ड दुःख लाग्यो बिचरा।
दुःख लगाइहाल्छ नि, दुःख लगाइहाल्छ नि, एकदम दुःख लाग्यो, एकदम दुःख लाग्यो।
यदि एलिना चौहानले अहिले तपाईँको प्रस्ताव स्वीकार्यो भने तपाईँ ल्याउन रेडी?
अफकोर्स के भन्छ, अफकोर्स
अफकोर्स ल्याउनुहुन्छ, ल्याउनुहुन्छ, स्वीकार्नुहुन्छ एलिना चौहानलाई।
अनि यतिकै बोल्छ त्यसो मिडियामा आएर भने गफ लाउँछ त। रूपक बासुले जे बोल्छ सत्य बोल्छ।
भनेपछि एलिना चौहानको मायामा चाहिँ एकलौटी रूपमा तपाईँ पागल हुनुहुन्छ,
अब छुट्टै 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 तपाईँको के गर्ने?
छुट्टै हुनुहुन्छ। तर यतिखेर त रूपक सर फेरि सामाजिक सञ्जालमा हेरिरहँदा हिजोसम्म एलिना चौहानलाई साथ सपोर्ट गर्ने तिनै समर्थकहरूले,
तर त्यहाँ कमेन्टहरू आइरहेको देखेको थिएँ मैले, कति दर्शकहरूले
त्यही समर्थकहरूले फेरि आज चाहिँ तिनै समर्थकले फेरि एलिना चौहानलाई गलत छ भनेर चाहिँ गाली गरिरहेको अवस्था छ नि त।
किन?
किन गर्यो होला त? किन त्यस्तो गर्यो होला त रूपक सर?
अब खोइ त्यो त मलाई थाहा छैन।
हिजोका दिनसम्म समर्थन गर्ने समर्थकहरूले आज यसरी गाली गर्दाखेरि एलिना चौहानलाई राम्रो भन्ने या नराम्रो भन्ने, कसरी कुन दृष्टिले हेर्ने होला?
अब कोहीले गाली गर्छन्, कोहीले ताली दिन्छन्, यस्तै हो, शत्रु मित्र भइरहन्छ, त्यो शत्रुहरूले गाली गरे हुन्।
ठिक छ रूपक सर, हामी कार्यक्रमको अन्तिममा छौँ। हामीले भन्न छुटाएका र तपाईँले भन्न मन लागेका कुनै कुरा छन् भने स्पष्ट पारिदिनुहोस्।
अब के भन्ने मैले त खोइ भन्न त धेरै मन छ नि। अब एक दिन म टक्क लाएर होइन, अहिले त उनलाई पीडा छ, यो पीडामा हामीले सम्झाउने हो, बुझाउने हो होइन, हामीले उनलाई हौसला दिने हो, एक्लोपन हुन नदिने हो। जब बिस्तारै बिस्तारै केही उन्नति प्रगति भयो भने भनौँला।
एउटा जाँदा जाँदा म एउटा क्वेसन सोधिहालेँ तपाईँलाई। तपाईँले आज सामाजिक सञ्जालबाट पनि तपाईँले प्रेम प्रस्ताव राख्न सक्नु भएन मन पराएको मान्छेलाई, होइन? तर तपाईँले जाँदा जाँदै यहाँबाट प्रेम प्रस्ताव राख्न चाहनुभयो भने कसरी राख्नुहुन्थ्यो त्यो पनि थोरै खुलाइदिनु न।
म त अहिले त राखेको थिइनँ, लाज हुन्छ, कहाँ राख्नु भने अहिले किन राख्ने,
आज लजाएर डराएर पनि माया गरिन्छ कसैलाई?
भर्खर सम्बन्ध विच्छेद भएको छ यार, भोलि मार्दैन एलिनाले सुन्यो भने के भन्छ मलाई।
मन पराउनु पाइयो नि, मन पराउनु पाइँदैन र भने
मलाई फोन आयो भने, म्यासेज आयो भने, रूपक दाइ तपाईँले
ए तपाईँलाई दाइ भन्छ एलिनाले?
दाइ भनेपछि सम्बन्ध सकियो त। अब
सक्यो त।
ल, अनि जेठो त दाइ कान्छो त बहिनी त हो नि, भोलि मिलन भएपछि पो श्रीमान श्रीमती बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने हो।
स्टार्टिङ चाहिँ दाइबाटै हुन्छ भने हो तपाईँको।
ल अब त्यस्तै हो त, पहिला सुरुमा बोलचाल हुँदै हुँदा तपाईँ हजुर भन्नेलाई पछि बिस्तारै तिमीमा जान्छ, पछि तालपरे तमा जान्छ होइन, कोर्फिनमा जान्छ, अनेक हुन्छ नि, माया नि हुन्छ, ऊ नि हुन्छ होइन।
तहमा गइछ, त्यस पछाडि कुटपिटमा गइछ, त्यस पछाडि डिभोर्समा गइछ भन्नु खोज्या।
डिभोर्स चाहिँ मान्छेलाई विवाह गरिसकेपछि धोका किन दिने के हुन त एलिनाले गएको जस्तै भयो, एलिनाले गएको गीत जस्तै भयो धोका।
ल मानिलिउँ तपाईँलाई चाहिँ सुन्नु न, एलिना चौहानले चाहिँ ठिक छ मलाई यतिको केटी भयो अबसम्म मलाई स्वीकार छ भने चाहिँ ठिक छ म जान्छु ल, म उसको प्रेम प्रस्ताव स्वीकार्छु भनेर भनिन् भने तपाईँले चाहिँ एलिना चौहानलाई कसरी साथ दिनुहुन्थ्यो होला?
मैले तपाईँलाई बार बार भनिरहेको छु, हिजो नि भनेको छु, अहिले नि भन्छु, जहिले नि भन्छु, एलिना आएपछि भनौँ अथवा नआएपछि मैले आगामी दिनमा भने नि एलिनाको सम्बन्ध विच्छेद अहिले हुन्थेन एलिनाले बुझेको भए। एलिनाले नबुझेर हामीले जुनसुकै ल यो केटी मान्छेहरूलाई पनि सन्देश, हामीले विवाह बन्धनमा बाँधिँदैछौँ, कसैलाई छोरीबेटी कसैको हातमा सुम्पिँदै कसैको घरमा दिँदैछौँ भने, आफ्नो मुटुको टुक्रा दिँदैछौँ भने विचार त गर्नु पर्यो नि त।
तपाईँलाई बुझिदिएको भए। ल ल, अन्तिममा एउटा मात्र प्रश्न, तपाईँले नै भन्न पाउँदैन है, एउटा मात्र प्रश्न।
केटा मान्छे कतिको राम्रो छ कि छैन त्यो बुझ्नुपर्छ।
एलिना चौहानलाई तपाईँले मन पराउँछ नि, चाहन्छ नि होइन? पाएपछि बिहे नै गर्छ नि होइन? पाएपछि बिहे नै गर्छ नि, एलिना चौहानले मानेपछि गर्छ नि होइन?
लाखौँ पछि लाग्छन् भने लागिरहन्,
नाइन, तपाईँको कुरा, अरू लाखौँको कुरा छोडिदिनुहोस्,
मेरो त चान्स आउने हो कि होइन, अवसर पाउने हो कि होइन, भोलिको दिन एलिनाले विवाह गर्ने हो कि होइन, ती कुराहरू हामीले बुझ्नुपर्छ।
तर पाएसम्म क्या, पाएसम्म
तर मेरो भनाइ एलिनाको आँखाबाट आँसु बग्न नदिउँ।
पाएसम्म
उहाँ रोएको सोएन सुहाएन, हाम्रो नेपालको चेली हो, उनलाई रुवाउन भएन कि। उनी रुँदा हाम्रो मन नि रुन्छ नि त, हाम्रो नि आँखाबाट आँसु आउँछ।
होइन होइन, ठिक छ,
अस्ति एकताको अगाडि तपाईँको सामाजिक सञ्जालमा आँसु बरेर झार्दा हाम्रो नि मन दुखेको थियो कि हाम्रो नि आँखा रसाएको थियो।
मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न।
त्यो नदिउँ।
एलिना चौहानलाई
विवाह भनेको गर्न मिल्छ, मिल्छ, गर्ने हो, गर्छु म।
मेरो कुरो सुन्नु न, तपाईँ धेरै धेरै बढी बोल्यो भने फेरि एलिना चौहानले म पहिला कुरा पनि सुन्नुहोस् पहिला। तपाईँले एलिना चौहानलाई मन पराउँछ कि पराउँदैन भने?
तपाईँले जेसुकै भन्नु न, भोलिको दिनमा लेखेको रहेछ भने एलिना चौहान हाम्रो हो, हाम्रो घरको भने हाम्रो घरको बुहारी, मेरो अब के यो दायाँ बायाँ नभनौँ होइन, अहिले नभनौँ, अहिले अधिकार छैन हाम्रो।
एलिना चौहान तपाईँकै हो, हाम्रो नभन्नु न, मेरो भन्नु न। ए तपाईँकै घर अर्धाङ्गिनी, अर्धाङ्गिनी
तर उहाँलाई सोसल पब्लिक सबले मन पराएको मान्छे हो।
जो, तर मन चाहिँ पराउँछ,
त्यसमा एउटा व्यक्ति रूपक बाँसुरी पनि हो, रूपक पाण्डे पनि हो।
रूपक पाण्डेले मन पराउँछ।
छाती खुल्ला बनाएर भनौँ न, भित्र मनदेखिबाट भनेको मैले यो
डिभोर्सले तपाईँको घरमा असर त गर्दैन।
गर्न त गर्छ नि, अर्कासँग बिहे भइसकेको केटी किन लिएर आउन खोज्छस् भन्ने, तर मायाले गर्दा असर गर्दैन। अब माया बसिसकेपछि कसो के लाग्छ र भने।
ल, तपाईँको यो माया चाँडै सफल भएको सुन्न पाइयोस्, त्यही नै कामना गर्छौँ हामी।
अन्तिम के भन्ने भन्दै हुनुहुन्थ्यो तपाईँले?
अन्तिममा तपाईँलाई एलिना चौहानको जति कुरा गर्यो त्यति सुन्न मन लाग्छ, त्यति गरौँ गरौँ लाग्छ, तपाईँलाई छुटिन मनै लाग्दैन। अन्तिममा एलिना चौहानलाई चाहिँ तपाईँले माया गर्नुहुन्छ होइन त? 100मा 100%।
I love you Elina भने,
वाह,
I love you.
आज भ्यालेन्टाइन डेको दिन यही नै हो त तपाईँको प्रेम प्रस्ताव होइन त?
म उनलाई माया गर्छु भने साँच्चीकै भन्दैछु त,
एलिनालाई माया गर्नुहुन्छ, एलिना बहुत माया गर्नुहुन्छ
भन्नै सकिन्न। कति कति
है? तर एकचोटि प्रयास चाहिँ किन गर्नु भएन क्या तपाईँले चाहिँ एलिनालाई
यो मेरो भाग्यमा नलेखे जस्तो छ कि माया भन्न पर्ने थियो। अहिले बिचरा त्यस्ता केही पनि हुन्थेन।
अझै पनि बिग्रेको होइन? यो एलिना चौहानको अब यो घाउ त अहिले आलै छ, यसलाई चाहिँ अलिकति निको हुन दिनुहोस् होइन, त्यस पछाडि भन्छु भन्ने आँट छ कि छैन तपाईँमा?
सोध्छु सोध्छु
सोच्नै पर्छ, तपाईँले यो काम चाहिँ गर्नै पर्छ। अथवा माया गर्नु गलत हो त?
सोध्छु सोच्नु
होइन नि, पाप होइन नि, माया गर्नु पाप होइन।
पाप होइन नि। अनि
तपाईँले एकरो माया गरिराख्नु भएको छ, तपाईँ
एलिनाको राय, एलिनाले के भन्छन् कसो भन्छन्, भोलिको दिन कहाँ भेट होला, के होला कसो होला, म खुल्दुलीमा छु कि भोलिको दिन एलिनाबाट नि ओके भयो भनेर होइन होइन त्यो
ल मानौ एक ठाउँ कुनै ठाउँमा तपाईँसँग एलिना चौहानको ठ्याक्क जम्का भेट भइहाल्यो अरे, मानिलिउँ, तपाईँले त्यो अवस्थामा के गर्थ्यो होला? अथवा
जम्का भेट भयो भने त, जम्का भेट भयो भने त सुरुमा यत्रो कुरा राखिरहेको छु सामाजिक सञ्जालमा, यसो शिर निहुरेर नि अलिकता लाज अनुभूति हुन्छ नि त। ओहो सामाजिक सञ्जालमा एलिनाको बारेमा मैले यस्तो कुरा ठ्याक्क भेट भयो होइन।
चिया कफीको
पहिला एलिनाको नि हामीले मन चाहिँ बुझ्नुपर्छ नि त, उनले भोलिको दिन अर्को विवाह गर्ने कि नगर्ने, अनि भनौँ न अब विवाह नै गर्न नचाहिकन यस्ता केटाहरूले धोका दियो, एउटा केटोले छोड्यो मलाई धोका दियो भनौँ, अथवा यति एक वर्षमा डिभोर्स दियो भने उनलाई कति समय त केटा देखेरै रिस उठ्ने हुन्छ कि, केटा देख्यो कि एलर्जी हुने हुन्छ कि, मनै नपर्ने हुन्छ कि। पहिला त हामीले उनलाई त्यो पीडालाई घाउलाई मेट्न मलम लगाउनु पर्छ।
लगाउनु
बिसो हुन्छ, बिसो भइसकेपछि आगामी दिनमा के हुन्छ कसो हुन्छ त स्पष्ट जानकारी समयले बताउनेछ भन्न चाहेँ मैले अहिले।
समयले बताउनेछ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद है। जोस् यहाँबाट आज
ल happy Valentine day Elina,
फेरि भनिदिनुहोस्।
ह्याप्पी भ्यालेन्टाइन डे भने के प्रेम दिवसको शुभकामना।